हाम्रो युट्युब च्यानल CL online media, जुन हजुरहरूको मायाले आज 1000 सब्सक्राइब 1K पुगेको छ। अब हामीसँग लाइभ भिडियो पनि हुन सक्छ र आज हामीले प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। नयाँ सेट रहेको छ। एकदमै हामीले प्रत्येक दिन नयाँ नयाँ सेटहरूबाट चाहिँ महत्त्वपूर्ण प्रश्नहरू टिपेर ल्याउने गर्छौँ अनि तपाईँहरूसम्म चाहिँ हामी प्रस्तुत गर्ने गर्छौँ। हामी लाग्छौँ आजको पहिलो प्रश्नतर्फ। बालमैत्री कक्षा कोठा अन्तर्गत वार्षिक कति पटक कक्षा अवलोकन गर्नुपर्दछ? यसको सही जवाफ हो 2 पटक। यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्नावलीको प्रयोग गरिने असमानता भएमा विश्वसनीयता कति हुन्छ भन्दा बढी हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को सृजनात्मक कलाको पाठ्यभार कति तोकिएको छ? यसको सही जवाफ हो पाठ्यभार 3 र पूर्णाङ्क 25। यसै गरी अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमका कतिवटा उद्देश्यहरू छन्? यसको सही जवाफ हो 6वटा। यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको उदय हुँदा नेपालमा कुन कुन शिक्षा थियो? यसको सही जवाफ हो संस्कृत र फारसी। यसै गरी अर्को प्रश्न रहेको छ, आब 2076-77 को बजेटले कति जिल्लालाई पूर्ण साक्षर बनाउने लक्ष्य लिएको थियो? यसको सही जवाफ हो 70वटा। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्षसहित कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 5जना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा सम्बन्धी उच्च स्तरीय राष्ट्रिय कार्य समिति 2058 का अध्यक्ष को थियो? यसको सही जवाफ हो निर्मल प्रसाद पाण्डे। यसै गरी राष्ट्रिय शिक्षा आयोग 2049 का शिक्षाका मूलभूत नीतिहरू कतिवटा हुन्? यसको सही जवाफ हो 11वटा। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग राशिपयो 2018 को दोस्रो चरणमा कति कति कक्षामा लागू भएको थियो? राशिपयो 2018 दोस्रो चरणमा कति कति कक्षामा लागू भएको थियो? यसको सही जवाफ हो कक्षा 2, 5 र 9। यसै गरी अर्को प्रश्न रहेको छ, राशिपयो 2028 लागू नभएको कक्षा कुन हो? यसको सही जवाफ हो 7 कक्षामा लागू भएन। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार संस्कृत शिक्षाको विद्यालय संरचना कस्तो थियो? यसको सही जवाब 5+5+2 रहेको थियो।